कसम भने यति गरिब भइरहेको छ आजभोलि होइन, पानी खाने पैसा नभएर रेडबुल लिएर आएको यार। मलाई थाहा थियो मैले हिजो बिहानै भएन, उसले 2-4 गोल त 3 हँ? चल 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 चल। हामी तान्तेको एमबी पनि छैन, नेट पनि छैन, केही चल्दै चल्दैन, अट्के अट्के छ त्यसको बाउको खप्पर। खालि मच्छर र रगत मात्रै सत्यानाश। जस्तै पऱ्यो कहिले भाँडा लाउँछ रातिमा मकै बारीमा हिँड्ने तिमीहरूलाई भन्नु। हामी अहिले वर्ल्ड कप हेर्न होइन यस्तो ठाउँमा आएको छ होइन, कोही पनि आएको छैन होला यस ठाउँमा है। त हाँस्नुहुन्छ यार, यहाँ हेर्नु न टक्क मकैहरू पलाएको छ यहाँ। यो त हेर्दा सानो छ, उता मकै भए ठुलो छ क्या। यो चाहिँ अलिक नभएको मकै, यो त बिग्रेको मकै, यो त तल फेरि सिधै छाङ्गो छ, तल तल त कता कता है। अनि यस्तो ठाउँमा आएर हेर्न खोजिरहेको छ अब। हेलो बस उयो सोल त्यो खगाएको पारिदियो मलाई लाज लागेर
के लाग्छ?
सु हारिसक्यो रोनाल्डोले, त्यो पनि जर्सी घिसिरह बिचरा।
अब प्लेयरले हारे पनि अब लाउने पऱ्यो, फ्यान भएपछि है।
ल बना त ल अलमल परिरहेको छ गाइज, के लैजाउँ भनेर यो ल्याऊँ कि यो ल्याऊँ कि यो ल्याऊँ यो ल्याऊँ यो ल्याऊँ सबै लान मन लाग्छ, कुन लाने कुन लाने, यो जस्तो यो भयो भने।
आइडलको। नेपाल फुटबल।
ए वाट्सएप के छ क्या, मलाई आजभोलि एन्टर हान्ने मनै लाग्दैन होइन, खास त भिडियो बनाउने मनै छैन। सो त्यही पनि हामी छाड्दैन, यो हाम्रो परम्परा हो। अनि त्यस पछाडि आज हाम्रो डेस्टिनेसन बवाल छ नाइटमा है। यहाँ हेर्नु न यार, हामी अस्ति भर्खर आउँदा यहाँ मकै यति यति थियो कि यति यति, अहिले हेर्नु कति ठुलो भएको यार। त्यो हो मेरो क्याम्प। अनि अहिले यस्तो भएको छ कि कति चाँडै ठुलो भएको भने यो त हेर्दा हेर्दा यहाँ 3-4 चोटि मकै पलाइसक्यो यार, बोटहरू यत्रो यत्रो भइसक्यो कि। अनि सो आज हामी वर्ल्ड कप हेर्न आएको छौँ कि आज लाइभ म्याच हेर्ने कुरा आउँछ टक्क शानदार तरिकामा। अनि त्यस पछाडि हेर्नु न यहाँ भ्यू हेर्नु न पहिला, ओहो नाइटको भ्यू हेर्दै मजा लिँदै। अनि साँपले टोक्लाएर फेरि खतम पार्ला कि यहाँको मान्छेहरूले फेरि यार चोर हो कि भन्ला फेरि। यस्तो भइसकेको छ यार यहाँ त यार, माथितिर छ कि खाली ठाउँहरू, यस्तो फेरि कसरी बस्नु हो? हो यहाँनिर चाहिँ ठाउँ रहेछ अलिकति है। ए यहाँ माथि छ, ओए आइज यहाँ ठाउँ रहेछ, ठाउँ त रहेछ, तर प्लिज लास्टमा हेर्नु भिडियो है, पुरै नछुटाउनु होइन। ठाउँ त रहेछ कि बवालै छ नि। यी टक्क यिनीहरूको मकै साइडमा चाहिँ हामी यो साइडमा बस्छ नि त, अनि के नगर्दै त हामीले त्यहाँको यहाँनिर बसेर बवाल छ। आइज मकै चाहिँ नभाँच्दै, त्यहाँ पनि छ, त्यहाँ मन्दिरनिर पनि छ बस्नलाई ठाउँ। के हो? ए उता चाहिँ के गर्दैछ, म त को आयो भने यार। ऊ त्यहाँ छ बस्ने ठाउँहरू त, तर हामी त्यहाँ नबस्ने, यहाँ बस्ने।
यहाँभन्दा त उताको सहर।
3-4 दिन भइसक्यो यार, मलाई निन्द्रा लागेकै छैन कि। हामीले फर्स्टचोटि मैले म्याच हेरेँ भने उसको अर्जेन्टिना र अर्को गाबिया I think के भन्छ है, म नाम बिर्सिसकेँ, उनीहरूको म्याच पछाडि हेरेँ मैले फर्स्टचोटि। अनि अर्कोचोटि फेरि नेमार र सरी ब्राजिल र नर्वेको म्याच पाएको त्यो दिन पनि हेर्ने खोजेको भएन क्या, त्यतिखेर निद्रा आएछ होइन। अफसोसको कुराहरू तिनवटाको तिनवटा प्लेयर अर्जेन्टिना, ब्राजिल, पोर्चुगल भनेपछि हाम्रो लागि यो त अब हामी फुटबल हेर्ने भनेकै यिनीहरूको लागि हो होइन, यिनीहरू म्याच भएपछि हामीले हेर्ने त होइन, नत्र हाम्रो वर्ल्ड कपको के चाहन्छ, हाम्रो त मतलबै छैन नि। तर मेन भनेको आज मेसी, आज कसो कसको रे नाम चाहिँ एउटा अर्जेन्टिना भर्सेस इजिप्ट, इजिप्ट होइन, पोर्चुगल, अरे सरी कस्तो यार यस्तो हुन्छ क्यामराम्यान यार, यस्तो लगाएर यस्तो अर्जेन्टिना भर्सेस इजिप्टको आज होइन।
इजिप्ट, इजिप्ट, इजिप्ट। इजिप्ट र अर्जेन्टिना।
सो आज कन्फर्म अर्जेन्टिनाले जित्छ भन्ने आशा राखेर बसिरहेको छ हामी। नाइट फुल नाइट हामी कति 10:45 म्याच होइन, हामी लगभग बिहानैदेखि वेट गरिरहेको छौँ कि हामीले होइन अहिलेसम्म। अनि हाम्रो डेस्टिनेसन हेर्नु न यस्तो ठाउँमा बसेर है हेर्ने कुरा आउँछ। अनि आज चाहिँ हार्नु भएन है, मेसीले हार्नु भएन, जितेको हेर्नु पाऊँ है।
हार्नु त एमबी त फिलिप।
अब मान्छेहरू कति धेरै रोए उनीहरू नेमारहरू हार्दाखेरि। अब हाम्रो मेन मेन भने अब है हामी सब प्रायः जस्तो मान्छेहरूले वर्ल्ड कप हेर्दाखेरि अब गेम प्ले गेमहरू हेर्ने भनेकै अब ब्राजिलको, पोर्चुगलको अनि उसको भनौँ के भन्छ अर्जेन्टिनाको हो कि मेन है। यिनी तिनजना दुईवटा देशहरूको क्वालिफाई भइसक्यो होइन, डिस्क्वालिफाई भइसक्यो, उनीहरू हटिसक्यो, उनीहरूलाई एलिमिनेट गरिदिइसक्यो। अब एकजना मात्रै आश छ, त्यो भनेको अर्जेन्टिना हो क्या। सो आज प्रायः जस्तो मान्छेहरूले अर्जेन्टिनाकै म्याच हेर्न खोज्छन्। टाइम कति भयो? 9:20 भयो, अझै पनि छ यार, 35 मिनट टाइम बाँकी छ अझै। तर यो वर्ल्ड कप त हामी छुटाउनु हुन्न है केटा, कसरी नछुटाउ, छुटाइसक्यो त्यत्रो है। अब यो त नछुटाउनु पऱ्यो, किनभने अब यसमा हामी धेरै मान्छेहरू अब सन्यास लिनेवाला छन् कि। अब नेमार पनि खेल्दैन होला यो वर्ल्ड कप सकिसक्यो, ऊ पनि खेल्दैन, अब मेस्सी नि खेल्दैन होला, अब रोनाल्डो नि खेल्दैन होइन। यिनीहरू नखेलेपछि त अब हामीले फुटबल त वास्तै भएन नि त हेर्नलाई। त्यही भएर यो 2026को वर्ल्ड कप चाहिँ जसरी भए पनि हेर्नुपर्छ क्या हामीले, शानदार तरिकाले हेर्नु पऱ्यो कि, शानदार तरिकाले। यो टाइममा चाहिँ कन्फर्म ल मेस्सीले नै जित्छ। कसले जित्छ ल भन त, कसको पक्षमा छस्?
हेरेस् थाहा
जितिसकेपछि थाहा हुन्छ भन्न त्यसो भए त होइन।
त्यो त हेरेस् किन अब त्यही त हो हेर्ने।
ए रोनाल्डोको फ्यान है। अब हारिहाल्यो अब पोर्चुगलले, अफसोसको कुरा। अब त्यो वर्ल्ड कप भनेपछि मलाई अरूभन्दा पनि मेन त क्रिस्टियानोले चाहिँ जित्नै पर्ने थियो कि है। अब उसको समर्थक त होइन है, म मेस्सीतिर हो, तर पनि मलाई के लाग्छ भने मेस्सीले अब 3वटा वर्ल्ड कप उठाइसकेको, यससँग 4वटा उठाउँछ होइन। अनि उसले ब्राजिलले भने अलरेडी उठाइसकेको छ अगाडिबाट होइन, कमसेकम एउटा उनीहरूको देशको प्रति कसैले त उठायो होइन। तर पोर्चुगलको चाहिँ अब त्यस्तो अब विश्वभरिको सबभन्दा नम्बर 1 खेलाडी हो होइन, भनाइ अरूको है, तर मेस्सी हो खास भन्नुपर्ने हुन्छ मलाई होइन। तर उसले चाहिँ जित्नु पर्ने थियो क्या, जित्नु त सबै जित्नु पर्ने होइन, सबै जित्ने भनेर आएको यत्रो देशका मान्छेहरू पुरा वर्ल्डभरिका प्लेयर्सहरू अब जित्ने भनेर आउँछ नि। अब थाहा नै हुँदैन कसले जित्छ कसले जित्दैन। अब हाम्रो त फेभरेट आइडल हुन्छ, अब उसले जित्नै पर्ने भन्ने हुन्छ, तर उसले जित्दैन त के गर्नु त नि। अनि अर्को फेरि यहाँ नेटको इन्टरनेटको प्रब्लम छ है। अब वाइफाई, अब लाइट भयो, लाइट गएपछि ल ठिक छ, वाइफाई त गयो गयो, डाटा सुद्धा चल्दैन फेरि काठमाडौँ हाम्रो गाउँमा त चल्दैन, डाटा पनि चल्दैन। अब यहाँ माथि अहिले हामी यता माथि आएको छ है, अहिले यहाँ आएर डाटा चल्दैन त बर्बाद हुन्छ नि त यार, खत्तम हुन्छ नि। तर ब्राजिलको फ्यान्सहरू र पोर्चुगलको फ्यान्सहरूले अब धेरै धन्दा मान्नु पर्दैन। अब तपाईँहरू अब के कसो भन्नुहुन्छ, तर तपाईँ अब अर्जेन्टिनाकै सपोर्ट जानु भन्छ किनभने अब उनै हो अब लास्ट आस राख्ने भने। अब ऊ पनि सकिसकेपछि ऊ पनि एलिमिनेट भइसकेपछि वास्तै छैन कि वर्ल्ड कप कसम भने। आज मेस्सीले होइन वर्ल्ड कप हारेपछि म वर्ल्ड कपै हेर्दैन कि, बादमा जान्छु जसरी जित्छ मलाई मतलबै भएन कि। तर अर्जेन्टिनाले चाहिँ वर्ल्ड कप उठाउनै पऱ्यो क्या जसरी भए पनि है। ब्राजिल, पोर्चुगल, अर्जेन्टिना यिनी तिनजनामा चाहिँ उठाउनु पर्ने, जस्तो नि उठाओस्, तर तिनजना मध्येमा चाहिँ एकजनाले चाहिँ उठाओस् भन्ने थियो नि त मेरोमा होइन। तर अब दुईजना एलिमिनेट भइसक्यो, अब एकजना मात्रै बाँकी छ नि त, जना भन्नु भएन, एकजनाको टिम मात्रै बाँकी छ अर्जेन्टिनाको। र त्यसले स्योर उठाउँछ, स्योर उठाउँछ, स्योर उठाउँछ, स्योर, आम्मा कसम स्योर। मान्छेहरू काठमाडौँमा यत्रो घर हालेर बस्छ है, कसरी कमाउँछ कि यत्रो घर हाल्ने पैसा यार, कसम भने मैले 2-3 वर्षमा यति यति घर हाल्ने पैसा कमाएँ, टक्क आफ्नो फ्यामिलीहरूसँग बसिन्थ्यो कि। अब त बिहे गर्ने उमेर भयो, बिहे नि गर्नु पर्ला यार होइन र, बिहे नगरी त पिल्लै पिल्दैन त नि। टक्क भ्यू हेर्नु न, नाइटमा राम्रोसँग देखिरहनु, ऊ त्यो बादललाई, अरे डाँडालाई टक्क बादल ढाकेर देखिरहेको। ल मेरो त क्लियर देखिन्छ रे हेरी। मैले भने नि, मैले अहिले भनेको थिएन, आज यो म्याच होइन अर्जेन्टिनाले हारे पनि कसम भने म वर्ल्ड कप आज भोलि हेर्दै हेर्दैन, कसले जित्छ मलाई वास्तव यस्तो भएन, म हेर्दै हेर्दैन क्या, हेर्दै हेर्दैन, एक हेर्दैन, दुई हेर्दैन, तिन हेर्दैन, तर जित्छ अर्जेन्टिनाले। हामी अहिले वर्ल्ड कप हेर्न होइन यस्तो ठाउँमा आएको छ होइन, कोही पनि आएको छैन होला यस्तो ठाउँमा है। त हाँस्नुहुन्छ यार, यहाँ हेर्नु न, टक्क मकैहरू पलाएको छ यहाँ। यो त हेर्दा सानो छ, उता मकै भए ठुलो छ क्या, यो चाहिँ अलिक नभएको मकै, यो त बिग्रेको मकै, यो त तल फेरि सिधै छाङ्गो छ, तल तल त कता कता है। अनि यस्तो ठाउँमा आएर हेर्न खोजिरहेको छ अब।
जब टुटु मुटु मुटु में।
साला सब कुछ घाँस है इधर त। यो भयो पहिले को बजाउने हामीले, अनि को लिएर आयो कि कसम भने लास्टसम्म हेर्नु यो है रेडबुल है, सबैभन्दा अगाडि रेडबुल। कसम भने यति गरिब भइरहेको छ आजभोलि होइन, पानी खाने पैसा नभएर रेडबुल लिएर आएको यार, यस्तो गरिबी देखाइदिस्। अनि यो चाहिँ भेला पहिला होइन, हामीलाई भोक लागेको छ, हामी बाटो हेर्न सक्दैन। 15 मिनट बाद, 15 मिनट मात्रै बाँकी छ। 15 मिनट हुनुभन्दा अगाडि यसलाई चाहिँ बजाइरहने हो, यसलाई चाहिँ यस्तै हाल्नु पऱ्यो क्या अब। चल त होइन त, ठिक छ। कसले मजा ल्याइरहेको त्यहाँबाट सुतिहाल्नु, रातभरि टङ्की पानी भइरहेको त्यो घरको मान्छेले हामीलाई हेरेको छ क्या।
खै कहाँ?
त्यो त्यहाँ त्यो कालो टङ्कीमा त्यो लाइट बालिराखेको एउटा।
खेले म आफै खान्छु। निहाल देखाउनु पर्दैन हाले भयो भने।
बुझ्यो त्यसले कस्तो खालको
स्वार्थ छैन यो।
बुझिनस्? हटस्पट खोल्दा चाहिँ म्याच स्टार्ट गरेर आयो कि अब टाइम भयो त अनि 40 भइसकेको छ, म्याच स्टार्ट भइसकेको छ। के लिएर आयो के भने त्यो दबा न बिस्तारै चल्छ, त्योमा दबा बिस्तारै चल्छ।
नेट।
ये देखो भाइ सब काम तमाम स्टार्ट भएन, यो सकिसक्यो लाइभ खत्तम। सोचे जस्तो केही हुँदैन होइन, भगवान् थप्पड फर्काइदिइहाल्यो नि।
भगवान से जब भी देता है छप्पर फाड़ छप्पर।
अब यत्रो बेर चल्यो, लास्टमा आएर नेटै चलेन, अब फर्केर जान लाग्यो हामी। अब यहाँ मकै सानो इधर जाने कि इधर जानु त गाली गर्छ। सक्यो, अब रुममै गएर हेर्नु पर्ने आयो नि यार। झन् यस्तो ठाउँमा खतरा भ्यू हेर्दै आउला भनेको त्यत्रो हामी तान्तेको एमबी पनि छैन, नेट पनि छैन, केही चल्दै चल्दैन, अट्के अट्के छ। त्यसको बाउको खप्पर खालि मच्छर र रगत मात्रै सत्यानाश। जस्तै पऱ्यो कसले भाँडा लाउँछ रातिमा मकै बारीमा हिँड्ने तिमीहरूलाई भन्ने खुट्टा त्यसै फोहोर भन्छन् अहिले हामीलाई इट्टा चोर। किन त्यो एपै चलेन यार, थेट। अब केमा हेर्ने यार, त्यो जुगाड गर्नु पऱ्यो क्या। अब युट्युबमा सर्च हान्दा म्याच कहाँ हेर्ने भनेर गाह्रो भयो नि यार। हामी फेरि फर्किसक्यो, फेरि रुममा जानु पऱ्यो।
It goes wide enough. Messi's free kick, he curls it around the wall.
It was absolutely superb. That's how close it was.
I mean, he has it covered, Mustafa Shabir, but I think it's just a little bit too close for comfort.
एक गोल खाएको
हान्दैन फेरि
Hafez.
आइएन खेल्न बेला
Zico challenging, losing out to Romero. Ball's out of play.
I mean, that sort of free kicks, if you're allowing or so believing the ball's going wide, it hits the post, anything can happen.
भयो
It could, depending on where it hits the post, could have easily come back out, could have even hit the goalkeeper and gone in. But it's a bit risky.
I think Egypt will have taken a lot of encouragement from what they saw in the Cabo Verde match.
Absolutely. They would have reviewed that game, known that Cabo Verde played without fear, were able to absorb pressure.
दोस्तों, लाइव Match देखने के लिए कमेंट में लिंक पर क्लिक करके।
हुन्न।
सक्यो केटा, जित्यो अर्जेन्टिनाले जित्यो 2-3ले। कसम लास्टमा नसोचेको होला नि, मैले भने होइन जित्छ।
फाइनल खेल्नु बाँकी छ।
अहिले त जित्यो नि, फाइनल कुरो थाहा छ। अहिले कस्तो अप्ठ्यारोमा परेको थियो, म जिरोमा हार्छ भन्ने ठानेन हामीले, कस्तो नसोचेको होला नि फेरि 3चोटि 3 बजाइसक्यो।
त्यो त भन्यो दुई आइसक्यो।
रोको त छैन म फेरि सिकेको छु। खै
ए खै त यसलाई पेनल्टी हान्नु दिएन, रातो नि त डल्याएर खै त हान्ने उता।
गेम कटा होला अनि गेम कटा होला, गेम कटा होला।
के अरे यी मेरो हिजोको म्याच हो मैले चिनेको।
कुराको डाले हाले हाले
तर माने तर जित हारोस् जितोस्
ना तेरी जली ना, तेरी जली ना।
तर
क्या
बाहिर।
3 तुम्हारी जली ना, जली ना। एउटा जलिसक्यो बिहान बिहानै, आगो लागिसक्यो यसको त, पोलिसक्यो। जग लिएर आएको के हो। मलाई थाहा थियो मैले हिजो बिहानै भएन, उसले 2-4 गोल त 3। चल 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 ओ चल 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 बज्यो आ रही है इधर। चल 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 सु। यति खुसी, यति खुसी, यति खुसी। हिजो बेलुका हामीले कति 2 वर्षमा त्यो सकिसक्यो, म्याच सकिसकेको थियो, लगभग 1 बजी सकिसकेको थियो होइन, 10:45 हामीले बिहान कुरो दिउँसो पुगेको थियौँ। तर फर्स्टमा त हेरेर इजिप्टहरूले त 2 गोल हान्नु पछि त्यस्तो भइरहेको थियो, ल दुईमै हार्ने भन्ने लागिरहेको थियो कि। पछि 25 मिनट 25-30 मिनटभित्रमा के 3 गोल पुऱ्याइदियो भने कसम भने त्यो त अनबिलिभेबल त्यो त है। अनि कति रोनाल्डोको फ्यानहरूलाई चित्तै बुझिरहेको छैन कति मान्छेहरूलाई कि अब त्यो चिट हो है, अब उनीहरूलाई पेनाल्टी हान्न दिएन लडाएर।
किन रोनाल्डोको फ्यानलाई मात्रै चित्त नबुझ्ने, ब्राजिलको फ्यानलाई चित्त बुझ्दैन?
ए ल भन, के भन त यस विषयमा के सोच्छस्?
फेरि मैले अस्ति नै मोबाइल खाएको चुपचाप हेर्नु आउन कि राति कस्तो मोबाइल
ल भन त, ल भन त, के कुरामा चाहिँ तेरो अर्जेन्टिनाहरूको चित्त बुझेन ल भन त।
के कुरा बुझ्नु? अर्जेन्टिना मैले के गर्नु चित्त बुझ्नु भने मारे भनिरहेको छु मा।
ल हिजो त गेम प्ले हेर्दा मजासँग हेरिरहेको थिइस् त अनि
तिमी तमुजी नहेर्नु तमुजी किन गेम नहेर्नु भन्नु छ नि।
हिजो चाले नगरेर मजासँग हेरिरहेको थिइस् त अनि त्यतिखेर त के भयो त्यस्तो भयो त्यस्तो भन्यो नि तिस।
के गर्यो अहिले? के गर्यो
अहिले फेरि ट्रोल गरिरहेको छ कसले, त्यो को CR7 को मान्छेले ट्रोल गरिरहेको भिडियो त्यो गरिसकेपछि अहिले चाहिँ उनीहरूको विरुद्धमा छ।
केही गरे होइन यार, तिमीले हेर्दा थियो हेर्दा थियो कस्तो उजी छ यार।
अनि पेनाल्टी दिएन अरे, पेनाल्टी हाल्न दियो भने केही चुराउनु थिएन त्यसले,
चोराउनु थिएन
केही चुराउनु थिएन त्यसले।
केही हामीले जिरोमा खायो भने।
जिरो त खाएदेखि लिएर लास्टमा कम ब्याक भनेर त्यस्तो भयो त। अनि हिरोहरूको पारो लास्टमा आउँछ भनेको थाहा आएन। कहाँ इजिप्टले सक्ला है, कस्ता कस्ता प्लेयरहरूलाई ठाउँ लगाइसक्यो अर्जेन्टिनाले। अब इजिप्ट पछि उनीहरूले 2 गोल हाने है, ल मान उनीहरूले 2 गोल हाने, 2 गोल हानेपछि उनीहरूको गेम प्ले हामीले हेरिसकेका थियौँ त, अब त हारिन्छ, अब योभन्दा बढी दुईभन्दा बढी सकिँदैन, त्यही पनि गाँड झुकेर गयो भनेर उनीहरू कस्तो रद्दी खेलिरहेको थियो उनीहरूले। खालि खुट्टामा आयो आउट हाने, खुट्टामा आयो आउट हाने है, गोल पोस्टमा चाहिँ पुग्यो हुन्छ सिधै आउट हानिदिन्छ कि। अनि उनीहरूले टाइम वेस्ट गर्न थियो उनीहरूले, किन जिरो भएको थियो नि त, अनि जितौँला भन्ने आशा राखेको होला। अनि ब्रेक टाइममा थियो होइन, ब्रेक टाइम पछि त हेरेको त पुरा 2-0 2-0 भनेर छाप्पै आयो फेसबुक र टिकटकतिर। ए CR7 को मान्छे गेम पुरा भएकै छैन, छाप्न गइहाल्यो उनीहरूले त, पत्रिका छापिहालेछन् फेरि। लास्टमा 30 मिनटमा है यस्तो कमब्याक गरिदियो नि। अनि त्यो माथि अझ 3 गोल हानिसक्यो होला I think है, पछि टाइम पनि थपिरहेको थियो, त्यो पनि सकेन इजिप्टहरूले, सकेन बराबर होला भनेको बराबर पनि गर्न सकेन भनेपछि पाखा लगाइसके। हिजोको गेम प्ले हेर्दाखेरि त अब इजिप्टलाई हराउँदा त्यस्तो हेर्दाखेरि त त्यस्तो 3 गोलले कमब्याक हान्दाखेरि 0 भएको मान्छे 0-2 भएको मान्छे अर्जेन्टिनाले नै उठाउने क्या वर्ल्ड कप। चल भाइ मुख धो नि त एकछिन जाऊँ। हँ के भन्छ अनि तान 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 बेहाल छ बिचरा CR7 का फ्यानहरूलाई गाह्रो छ नि यार। आइडल हारिसक्यो, मेसीले नै हारोस् भनेर कति मान्छेहरू उभिएको थियो होला सबै, त्यही विरुद्धमा हारेन जलिना, अहिले फेरि गेम प्ले मिलिरहेन, यस्तो भयो त्यस्तो भयो होइन भने यदि तिमीले चिट गरे भए होइन, अब गोल हाने गोल रद्दी गरेर मानेन है, त्योमा झ्याली खेल्यो भन्छ, त्योमा झ्याली खेलेको भए त्यहाँ त्यत्रो मान्छेहरू छ, फिफा वर्ल्ड कप खेलाउने मान्छेहरू छ, हेर्ने मान्छेहरू त्यहाँ लाखौँमा छ, हजारौँमा छ होइन। अनि उसको कोच हो, इजिप्टको कोच छैन के, कहाँ गएको इजिप्टको कोच, कि खाजा खान गएको थियो र त्यतै थियो र त्यो गोल घटाउँदाखेरि। अनि उसले शुद्ध मानिसक्यो भने अनि तिमीहरू यार सिआरको फ्यानहरू कराएर हुन्छ यसमा। इजिप्टको मान्छेले भने पो छुट्टै कुरा, इजिप्टका फ्यानहरू जस्तै अनि यत्रो मान्छेहरू छ, सबैको आँखा देखाइरहेको त्यस्तो छ, रद्दी खेलिरह। अनि के भन्नु केही भन्नु छैन मलाई, मलाई जितिहाल्यो जितिहाल्यो यति पुग्यो। जाऊँ त अनि। ए भित्र पर्दा कोही कोही जाँठाहरूले त हिजो है अर्जेन्टिनाले हारोस् भनेर पूजा पनि लगाइरहेको देख्थेँ त हो मैले त टिकटकतिर। यदि CR7 को मान्छे फ्यानहरू है अलिकता गतिलो हुन्थ्यो भने है हिजो सपोर्ट गर्थ्यो होला के, अहिले त ढलिसक्यो नि त। अनि के भने पोर्चुगल र अर्जेन्टिनाको भएको भए उसलाई चाहिँ सपोर्ट गर्थ्यो भनेर छुट्टै कुरा हुन्थ्यो क्या। तर आफ्नो अहिले ढलिसक्यो भने आज मैले उसको के अरे अर्जेन्टिनाकै विरुद्धमा वर्ल्ड कप उठाइसकेपछि के हाल होला बिचराहरूको कठैबारे। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। टिम गतिलो हुनु पऱ्यो कि एकजना गतिलो भएर हुन्छ। रेफ्रीले त्यहाँभित्र है चिट गर्ने भइदिए भए अब उनीतिर अर्जेन्टिना लागेको भए अर्जेन्टिनातिर नै रेफ्री लागेको भए होइन, अनि उनीहरूले हान्दै नहानेको गोल हो भने एक गोल भनेर बढाइदिन्थ्यो त। अनि आँखा अगाडि देखिरहने मान्छेले गोल भएको बढाएको सबै कुराहरू देखिरहेको भने तिमीहरू यहाँ बसेर कराएर के काम के नेपालमा बसेर जानु वर्ल्ड कप हेर्नु, आँखा अगाडि हेरेर अनि चित्त बुझा।